यदि तपाईँ एउटा युट्युब क्रिएटर हुनुहुन्छ र तपाईँसँग एडसेन्स एकाउन्ट छ भने अहिले एडसेन्स एकाउन्टमा वाट्सएप नम्बर एक्टिभेट गर्न भनिरहेको छ। तपाईँले वाट्सएप नम्बर मात्रै नभएर तपाईँले एसएमएसको लागि पनि वा फोन कलको लागि पनि आफ्नो एउटा नम्बर एडजस्ट गर्नुपर्ने हुन्छ, किनभने आगामी समयमा तपाईँको एडसेन्समा कुनै पनि इस्यु आउँछ भने त्यस्तो अवस्थामा तपाईँलाई डाइरेक्टली एडसेन्स एक्सपर्टहरूले कल गर्न सक्नेछन्, इभन तपाईँलाई एसएमएस पठाएर पनि कतिपय अवस्थामा जानकारी गराउन सक्नेछन्। यदि तपाईँले पनि एडसेन्समा आएको यो अपडेटको बारेमा जान्न चाहनुहुन्छ र आफ्नो एडसेन्समा आफ्नो मोबाइल नम्बरलाई एसएमएसको लागि वा वाट्सएपको लागि वा फोन कलको लागि सेट गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यो सबै एकाउन्टमा अपडेट नआएको पनि हुनसक्छ। तपाईँकोमा यो आइसकेको छ भने मैले भनेअनुसार गर्नुहोला, आएको छैन भने वेट गर्नुहोला, जस म तपाईँलाई सेयर गर्न चाहन्छु। जस्ट यहाँनिर म ब्राउजरमा आइसकेको छु, एडसेन्स फर युट्युबमा मैले क्लिक गरिदिन्छु। तपाईँले फ्रन्ट सेक्सनमा यहाँ हेर्न सक्नुहुन्छ, अहिले रिसेन्टली यहाँनिर लास्ट पेमेन्ट देखाइरहेको छ र टपमा तपाईँलाई गएर देखाउन चाहन्छु। यहाँनिर नोटिफिकेसन सेक्सनमा क्लिक गर्नुभयो भने नोटिफिकेसनमा क्लिक गर्दा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ, नोटिफिकेसनमा देखाएको छ AdSense advice your way, get personalized guidance and insight sent straight to your phone via WhatsApp, SMS or quick call भनेको छ विथ एन एडसेन्स एक्सपर्ट। भनेपछि तपाईँले एउटा नम्बर सेट गर्नुपर्ने हुन्छ जसमा एडसेन्स एक्सपर्टले डाइरेक्टली सम्पर्क गर्नेछ। चुज your प्रेफरेन्समा क्लिक गर्नुहोला। अब यहाँनिर तपाईँले सबभन्दा पहिले आफ्नो एउटा नम्बर मेन्सन गर्नुपर्ने हुन्छ। अब फोन सेट गरिसकेपछि तपाईँले यहाँनिर फोन कलको लागि सेट गर्नुपर्ने हुन्छ, एसएमएस मेसेजको लागि, वाट्सएप मेसेजको लागि। तपाईँले सबै सेलेक्ट गर्न पनि सक्नुहुन्छ, तपाईँले एउटा स्पेसिफिक सेलेक्ट गर्न पनि सक्नुहुन्छ। जस्तै मैले एसएमएस मेसेजमा क्लिक गरिदिन्छु। एसएमएस मेसेजमा क्लिक गरिसकेपछि सेभमा क्लिक गरिदिनु होला। अब यो सेट भइसकेको छ। यति गरिसकेपछि अब इन फ्युचर तपाईँलाई यदि कुनै पनि अप्ठ्यारो पऱ्यो भने त्यस्तो अवस्थामा allow an AdSense expert to contact you for personalize advice भनेको छ। भनेपछि तपाईँको एडसेन्ससित कुनै पनि प्रब्लम आउँछ भने त्यस्तो अवस्थामा डाइरेक्टली तपाईँको फोनमा मेसेज आउनेछ वा तपाईँको वाट्सएपमा मेसेज आउन सक्छ। त्यसैले गर्दा यदि वाट्सएप नम्बर पनि यही हो भने तपाईँले यहाँबाट एक्टिभेट गर्नुहोला, वा तपाईँले फोन कल भनेपछि उनीहरूले इङ्ग्लिसमा कुरा गर्छन्, तपाईँले फोनको थ्रु पनि कन्भर्सेसन गर्न सक्नुहुनेछ। यदि आगामी समयमा तपाईँलाई कुनै पनि अप्ठ्यारो नआओस्, एडसेन्सबाट कुनै पनि अप्ठ्यारो आउँदाखेरि समाधान छिटो होस् भन्ने चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिरबाट यिनी अप्सनलाई एक्टिभेट गर्नुहोला आजै, जसले गर्दा फ्युचरमा तपाईँलाई कुनै पनि अप्ठ्यारो पर्ने छैन। तर यदि तपाईँले यसलाई एक्टिभेट गर्नु भएन भने त्यस्तो अवस्थामा तपाईँको एडसेन्समा यस्तो खालको समस्या जब आउँछ त्यो बेलामा भने प्रब्लम आउने सम्भावना देखिन्छ, किनभने समाधान गर्न सकिँदैन र पछि गएर हामीले सेटअप गर्न पनि मिल्दैन। मिट एडसेन्स प्रोग्राम पोलिसिज भनेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ कतिपय अप्ठ्यारा परेका हुन्छन् हामीलाई एडसेन्सको थ्रु पनि। त्यस्तो अवस्थामा तपाईँले यहाँनिर टिक लगाएर यदि पहिलेबाट सेट गर्नुभएको छ भने फेरिबाट आफ्नो एकाउन्टलाई रिएक्टिभेट गराउनको लागि रिसबमिट गर्न सक्नुहुन्छ। तर यदि तपाईँले त्यस्तो तरिकाबाट सेट गर्नुभएको छैन भने त्यस्तो अवस्थामा भने यो अप्सनले काम गर्ने छैन। हो, यस्तो तरिकाबाट तपाईँले पनि एडसेन्समा आफ्नो फोन नम्बरलाई कलको लागि वा तपाईँले एसएमएसको लागि वा तपाईँले वाट्सएपको लागि एक्टिभेट गर्नुहोला, जसले गर्दा फ्युचरमा आउने कुनै पनि प्रब्लमलाई सजिलै समाधान गर्न सकिनेछ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.